नमस्कार, आज साउने सङ्क्रान्ति। तपाईहरूको रोपाई श्रावण सङ्क्रान्ति अबकै सकेर गोरु नुहाउने गर्नुहुन्थ्यो कि सङ्क्रान्तिपछि? श्रावण सङ्क्रान्तिको अगुल्टो फ्याँक्ने बेलामा लुतो लैजा, कुतो लैजा, अन्काल लैजा, साकल ऐजा, त्यस्तै अरू के के भन्नुहुन्थ्यो तपाईँहरूले? आजको भिडियोमा हामी यस्तै कुराहरू र G2G वार्ताकै बारेमा कुरा गर्नेछौँ। के भइरहेको छ प्राय सबै कुराहरू तपाईँहरूले सुनिसक्नु भएकै छ। नेपालको परराष्ट्र मन्त्री शिशिर खनाल र यहाँको डिफेन्स मन्त्री बीच भर्चुअल वार्ता भइसकेको छ। कार्यवाहक राजदूत विपिन दुवाडीज्यूले भेटरन मन्त्रीलाई भेटेर हाम्रो सबै दुःख सुखको कुराहरू राखिसक्नु भएको छ। एपीजीजीको चेयर एलेक्स बेकरले सदन तताको ततै छ। भर्खरै अर्को संसदले पनि डिप्टी पिएमले प्रश्न सोधेको थियो, त्यो तपाईँहरूले हेर्नुभयो होला। अब यो आउने सोमबार हामीले नयाँ प्रधानमन्त्री पाउनेछौँ। उहाँले मन्त्रीमण्डलमा को कोलाई लैजाला अथवा लैजान्छ होला? अहिलेको गृहमन्त्री शबाना महमुदलाई चान्सलरमा लग्यो भने उहाँको ठाउँमा गृहमन्त्री कसलाई बनाउँछ होला? रक्षा मन्त्री अहिलेकोलाई नै कायम राख्ला कि अरू कसैलाई बनाउला? किन हामीलाई मुख्य चाहिने चाहिँ रक्षा मन्त्री, गृहमन्त्री, चान्सलर हो। अझ श्रावण सङ्क्रान्तिकै दिनमा जसरी हामीले आगोल्टो फाल्ने बेलामा आन्कल लैजा, साकल ऐजा भने जस्तै हुनेवाला प्रधानमन्त्री एन्डी बर्नमको मन्त्रीमण्डलमा हामीलाई माया गर्ने, गोर्खालीको सुख दुःख तकलिफ सबै बुझ्ने, हाम्रो भावना बुझ्ने खालको आओस्। हामीलाई मन नपर्नेहरू अन्कल, खरेडी, लुतो हामीले आउल र फाल्दाखेरि जसरी फ्याँकिन्छ हो त्यसरी नै जाओस्। हामीलाई के के दिनुपर्ने हो, हामीले मागेको 11वटा पोइन्ट नेपाल सरकारलाई पनि थाहा छ, ब्रिटिस सरकारलाई पनि थाहा छ। फेरि किन ढिलो सुस्ती? यो हाम्रो अधिकार हो, यो हाम्रो सम्मानको विषय हो, यो हाम्रो त्यागको विषय हो र यो हाम्रो न्यायको विषय हो। प्रसिद्ध विद्वान तथा सैनिक अधिकारी सर राल्फ टर्नर एमसी साहबले गोर्खालीहरूको बारेमा के भनेको थियो सुन्नुभएको थियो तपाईँहरूले? सायद तपाईँहरू धेरै सुन्नु भइसकेको छ होला, त्यही पनि म यहाँ बताउँछु। Bravest of the brave, most generous of the generous, never had a country more faithful friend than you. बुझ्नुभयो? म यसलाई चाहिँ सरल नेपालीमा बताउँछु। साहसी मध्ये सबैभन्दा साहसी, उदार मध्ये सबैभन्दा उदार, कुनै पनि देशले गोर्खा जस्तो विश्वासिलो मित्र पाएको थिएन, छैन। यही विश्वासका कारण हजारौँ गोर्खाहरूले आफ्नो जीवन नै बलिदान गरे। तर समयसँगै धेरै पूर्व गोर्खा सैनिकहरूले एउटा गम्भीर प्रश्न उठाउँदै आएको छ। उही ब्रिटिस सेनामा सेवा गरे पनि, नर्मल सेफ्टी प्रिकसन एउटै गरे पनि, फिल्डक्राफ्टको प्रिन्सिपल, मार्क्सको प्रिन्सिपल एउटै, SLR, GPMG, SMG, SA-80, SF, 84 millimeter twin mortar सबै एउटै, एनिमी फोर्सेस, फ्रेन्डली फोर्सेस एउटै, Recce patrol, fighting patrol, station battle drill, platoon battle drill, ambush order दिने बेलामा मिसन ट्वाइस भन्ने पनि एउटै। दुश्मनको गोलीले गोरा हो कि गोर्खालीले छुट्याउने कुरा आएन, गोलीको आँखा हुँदैन। तर हामीलाई ब्रिटिस सैनिक सरह सेवा सुविधा, तलब, भत्ता, पेन्सन किन दिएन? कम तलब, फरक पेन्सन व्यवस्था, फरक रासन पानी, सेवा सुविधापछि न्यून सुविधा, 4 वर्ष नोकरी गरिसकेपछि युके बस्न पाउने अधिकारबाट वञ्चित जस्ता विषयहरू वर्षौँदेखि कायम रहेको छ। ब्रिटिस सरकारले भने यी व्यवस्थाहरू त्यति बेलाको सेवा शर्त, कानुनी व्यवस्था तथा ऐतिहासिक सन्दर्भ अनुसार लागू गरिएको बताउँदै आएको छ। त त्यो त हामीले बनाएको त होइन, उहाँहरूले बनाएको हो। 22 वर्ष नोकरी गर्न दिएको भए त हामी 22 वर्ष नोकरी गर्थ्यौँ। हङकङको ब्यारेकमा बेलायती र गोर्खाहरूको बिचको विभेद मेरो आफ्नै आँखाले देखेको छ। बेलायतीहरू एसी भएको कोठामा बस्ने, हामी गोर्खालीहरू चाहिँ पङ्खाको भरमा भुइँमा पानी पोखाएर कोठा चिसो बनाउनु पर्ने, यस्तो पनि हुन्छ। न्यायका लागि ज्ञानराज राई, धनबहादुर गुरुङ र साहसी विधवा पुष्प राणा घलेले आमरण अनसन बस्नुभयो। 2021 को 13 दिने अनसनपछि अन्ततः बेलायत सरकार G2G वार्ता बस्न तयार भयो, अथवा हामीले यो फलामे ढोका खोल्यो, उहाँहरूलाई सलाम छ। 6 महिनाभित्र सबै कुरा मिलाउने भनेको अहिले 6 वर्ष भइसक्यो। जहिले पनि ढिलो सुस्ती किन? भान्जा भान्जीहरू उमेरको हदबन्दी छैन भनेको छ, बिचराहरू खुसी भएको छ, तर के के हो के के हो नियमहरू यता र उति बनाएर प्राय सबैको रिजेक्टै हानिदिन्छ। एपिल गर्दा 3000 तिर्न बाध्य बनाएको छ। नेपालबाट आउँदा नै ऋण काटेर आएको बुढाबुढीले कहाँबाट ल्याउने हो त्यत्रो पैसा? 3 जना बच्चाको 10,000 पाउन्ड खर्च हुन्छ। त्यो 20-25 लाख कहाँबाट ल्याउने बिचराहरूले? बुढो गुर्जीहरूलाई 4 वर्ष नोकरी गरिसकेपछि पहिला नै पेन्सन जाने बेलामा यहीँ युके बस्न दिएको भए उनीहरू त, अथवा उनीहरू भन्दाखेरि चाहिँ अहिले नेपालमा भएको जो छिपिएको भान्जा भान्जीहरू भनेर बुझ्नु होला, उनीहरू त यहीँ जन्मिन्थ्यो होला नि त। अहिले बिहे गरेको रहेछ, 2 वर्षभन्दा बढी छुटेको रहेछ, ए त्यहाँ भनेर दुःख दिनु उचित हुन्छ? यो त बिल्कुल ठिक भएन। कोर्टमा जाने बेलामा त्यो बुढो उमेर पुग्यो कान नसुन्ने बुढाबुढीहरूले कसरी इभिडेन्स दिन सक्छ? विटनेस स्टेटमेन्ट बनाएर 5 पटक घोकाएर यस्तो छ यस्तो छ भनेर सिकाए पनि भरे के लेख्यो के लेख्यो थाहै हुँदैन। भरे त्यहाँ गएपछि अब क्रस क्वेसन सोध्ने, ए त्यहाँ गर्दाखेरि चाहिँ नि अब खतम भएकै छ। बाबुआमा बितेकोहरू गोजामा कौडी पैसा छैन, कसले दिने उनीहरूलाई दिने 20-30 लाख पैसा? भिसाको पैसा लाग्दैन रे भनेर कुरा आएको थियो, हल्ला फिजा छ, यहाँ त्यहाँ भएछ, के के नै दिएको जस्तो गरेर। लौ अहिलेसम्म कतिजनाले बिना ढेला अप्लाई गरेर यहाँ आएको छ, कसैले रेकर्ड राखेको छ, कतिजना आएको छ कमेन्ट गर्नुहोस् यहाँ। 16 मार्चमा पुष्पा भाउजूले आइडी लिएपछि 3 घन्टासम्म चाहिँ मिटिङ लम्बाएर 2 हप्ताभित्र खबर आउँछ भनेको खोइ। 8 जुनको वार्तामा जुलाईको दोस्रो हप्ताभित्र केही न केही हुन्छ खबर आउँछ भनेको खोइ। अफोर्डेबल सोल्युसनको कुरा गरेर 2 वर्ष त्यतिकै अल्झायो। हामीले लचिलो भएर ठिकै छ नि त भनेर हुन्छ भनेर सहमतिमा आयौँ। हामी सहमतिमा आएपछि त्यो अफोर्डेबलको कुरा नगरेर फेरि किन घरिघरि वेलफेयरको कुरा उठाएर चाहिँ झ्याउ गर्छ? गोर्खा वेलफेयरको पैसा उठाउने बेलामा गोर्खा हेड थापेर यसरी पैसा थापेर पैसा कलेक्सन गरेको त मै हो। अब चाँडै यो अफोर्डेबल सोल्युसनको एकमुष्ट रकम, चित्त बुझ्दो रकम घोषणा गरेर भान्जा भान्जीहरूलाई सजिलो तरिकाले बिना ढेवा बिना झन्झट युके आउने व्यवस्था नगरे हामी फेरि अर्को विकल्पमा जानुपर्ने हुन्छ, जुन बेला ब्रिटिस सरकारले ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ। सोझो भनेर नहेर्नु होला, सीमा नाग्यो भने जसलाई पनि चाहिँ नि अब यस्तै हो। यो भिडियो सकेसम्म धेरैले सेयर गरिदिनु होला, जसले गर्दाखेरि संसारले हामीले मागेको कुरा के हो बुझ्नेछ। हामी आँडे भएर यहाँ हल्ला गरेको होइन, आसन्दुकी भएर हल्ला गरेको होइन, कुरा नबुझ्ने धुवासे भएर कराएको होइन। बरु सजिलो तरिकाले छिटोभन्दा छिटो छरितो तरिकाले विन विन सिचुएसनमा सबैलाई फाइदा हुने तरिकाले यो गोर्खा इस्यु सधैँको लागि बन्द गरेर हिजो पनि हामी सँगै लड्यौँ, आज पनि हामी सँगै छौँ र भोलि पनि सँगै काँधमा काँध मिलाएर आँगल मारेर चाहिँ आराम गर्ने भन्ने चाहना हाम्रो हो। यो कुरा अरू सबैले नै थाहा पाओस्। गोर्खाहरूलाई भइराखेको यो अन्यायको कुरा सधैँको लागि धोई पखाला गर्न चाहन्छौँ हामी। यो कुरा धेरैभन्दा धेरैले सुनोस्। Thank you.
कहाँको तिमी, कहाँको हामी, बेलायतमा भेट भयो।